प्युठानका श्रीधर भण्डारी मोटरसाइकलको लाइसेन्सको लागि ट्रायल दिन उनी शनिबार नै दाङ आइपुगे। उनको आइतबारको ट्रायल रहेको थियो। उनी बिहान 8 बजे ट्रायल दिने ठाउँमा पुगे, तर करिब 6-7 घन्टासम्म उनी लाइनमा बस्न बाध्य भए।
8 बजे हो, घडी हेरेर 8 बजी लाइन कर्मचारी यहाँ खाना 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 गर्दैनन् नि, खाना खान नजान्सम्म सैलेरी आएको थियो। त्यसपछि खाना खाना गएपछि त भिड भइगयो। 1 घन्टा त खाना खाना लागेपछि अनि प्युठानदेखि
प्युठानदेखि कति?
2 महिनाको ट्रायल निकाल 3 गते लेखिदियौँ माघको, आज 1 गते नोटिस आएको हो। अब दिनमा 1000 जनाको निकालेपछि कहाँबाट?
भण्डारी त एकजना प्रतिनिधि पात्र मात्र हुन्। आइतबार मात्रै करिब 950 जना ट्रायल दिनको लागि आएका थिए। उनीहरूले पनि यसरी नै सास्ती भोगेका थिए। बिहानदेखि नै खाना नखाएर लाइनमा बसेकाहरूले भने व्यवस्थापन राम्रो नहुँदा दुःख पाएको बताए।
देखि आएकै छैन पालो,
हाम्रो गुनासो सुन्ने कोही छैन,
खाना खान पाएको छैन।
ए, कहाँदेखि आउनुभयो?
हामी घोराइदेखि।
घोराइदेखि।
सिरियल बाई भएन नि त, भ्याउँदैन नि त, 900 कतिजनाको छ होइन। त्यसमा त अलिकता कर्मचारी बढाउनु पर्यो। अब भित्रको उसलाई अब ट्राफिकहरूले लिइराख्नु भएको छ, उहाँहरूलाई पनि त सरकार छैन र अब भए होस् नभए नहोस्, त्यस्तो लापरवाही छ नि त सरकारवालाहरूलाई। त्यो भएर सरकारवालाहरूलाई चासो नभएर हो कि यसमा ध्यान अलिकति दिनुपर्ने हो, दिएको छैन।
छ किन?
एकैजना व्यक्तिले 20-20 जनाको सिट लिएर गएको त्यस्तो खालको देख्यौँ हामीले होइन। तर अब एकैजना 20 जना लिएर जान्छ अनि हामी त पालोमा बसेर बसेको छ।
कार्यालयले मोटरसाइकल र स्कुटरको लाइसेन्सको लागि ट्रायल लिएको थियो, तर ट्रायल दिनको लागि सुरुमा इन्ट्री गर्नुपर्ने भएकाले बिहानैदेखि सेवाग्राही भोकै लाइनमा बसेका थिए। महिला र पुरुष एकै लाइनमा हुँदा समस्या पाएको महिला सेवाग्राहीको गुनासो थियो।
हामी 7 बजीदेखि लागेको, खै आएको छैन, खाना पनि खाएको छैन।
पालो आएको छैन।
यस्तो लाइन छ, भिड छ, लाइन छ, मिलाइदिए भए हुन्थ्यो। लेडिजहरू कम हुनुहुन्छ, जेमा पनि अघि जेन्ट्सहरू हुनुहुन्छ अघि।
महिला पुरुषको एउटैमा छ।
हजुर हेर्नु न यस्तो भइरहेको छ।
ट्रायलको लागि सेवाग्राहीले लाइनमा बसेर सास्ती भोगेको भए तापनि उनीहरूले ट्रायल दिएर 70% अङ्क ल्याएर पास भए पनि खुसी लाग्ने गरेको बताउँछन्। पहिला 100% ल्याउनु पर्ने अवस्थामा अहिले 70% ल्याएर लाइसेन्स पाउने व्यवस्था राम्रो भएको उनीहरूको भनाइ छ।
पहिला पनि दिएको ट्रायल चाहिँ कारको होइन, त्यो बेलामा चाहिँ सिस्टम थिएन। अहिले चाहिँ कस्तो भने चाहिँ तपाईँको भन्नाले अब अलिकति डर हुन्छ नि अलिकति मान्छेमा त होइन, ट्रायल दिँदाखेरि त डरको हिसाबले गर्दा नि अलिकति भुलियो कि भनौँ न। ठिकै हो यो कुरा चाहिँ अलिकति अहिलेको हिसाबमा चाहिँ यो राम्रै हो पहिलाको भन्दा। समस्या त हजुर बाहिर धेरै भोग्नु पऱ्यो। अब 8 बजीदेखि लाइनमा लागेको होइन, अहिलेसम्म अब भनौँ न 1 बजे पालो आयो, खाना खाइएको छैन, केही गरेको छैन, नास्तामा चियामा भन्दा बरु सिरियल नम्बर अनुसार राखिदिएको भए यतिदेखि यतिसम्म अहिले होइन, कोटा कोटाको हिसाबले राखिदिएको भए राम्रो हुन्थ्यो।
कति घन्टा?
बिहानै आएको सर, अनि 5 बजी भएपछि छैन सर। म त डर लाग्ने रहेछ सर, 5 बजी त।
यता यातायात व्यवस्था कार्यालयले भने सेवाग्राहीलाई सहज रूपमा सेवा दिइरहेको बताउँछ। बिहान 6 बजेदेखि 3 बजेसम्म ट्रायलको समय तोकिएको भए तापनि बिहान कमै मात्रामा आउने र खाना खाएर एकैपटक धेरै आउँदा कहिलेकाहीँ समस्या हुने गरेको कार्यालयको भनाइ छ।
हिसाबले एकैचोटि खाना खाइसकेपछि अलिकति फ्लो भएको हुनाले त्यहाँ त्यस्तो देखिया छ, अवस्था खासै छैन। अहिले त फेरि दुई ठाउँबाट हाजिरी गरेपछि त्यो व्यवस्थित भइसकेको छ। र यो नयाँ नियम यो ट्रायलको दुई पाङ्ग्रेलाई 1000सम्म चाहिँ हामी नर्मल रूपमै लिन्छौँ भने सकिन्छ। बिहान हामी 6 बजेदेखि 3 बजेसम्मको टाइम राखेको छ। त्यो 941 जनालाई त्यो टाइम चाहिँ पर्याप्त नै हो। के भइदियो भने चाहिँ हामीलाई सहज हुन्थ्यो भने 6 बजेदेखि 3 बजेसम्म आउने मान्छेहरूको फ्लो एकै नाश भयो भने चाहिँ राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ कहिलेकाहीँ त्यस्तो हुँदैन, बिहान 6 बजे मान्छे नआइदिने, खाना खाइसकेपछि 11-12 बजे सबै आउने, त्यो भयो भने चाहिँ अलि त्यही अलिकति बोटलनेक भयो भने चाहिँ गाह्रो हुन्छ। होइन, एक नासले मान्छेहरू आइराखे भने त 941 भने ठुलो सङ्ख्या चाहिँ होइन। अब यो हामी कहाँ दुईवटा कार्यालय हो सर, एउटा सवारी यातायात सवारी र अर्को लाइसेन्स, दुईवटा चाहिँ एउटैमा छ। त्यसमा पनि कर्मचारीका हिसाबले यहाँ उपसचिव कार्यालय प्रमुख र दुईजना शाखा अधिकृतहरू फाँट प्रमुख हो। त्यसै गरी प्राविधिक फाँटमा चाहिँ इन्जिनियर 3जना अफिसरले चलाउने हो। यहाँ अहिले पनि पुरानै संरचना जुन एकीकृत संरचना थियो सङ्घीय प्रणाली अनुसारकै, एकीकृत प्रणाली अनुसारको र सङ्घीय प्रणाली आइसकेपछि हाम्रो मात्रै होइन सर, प्रदेशको कुनै पनि अफिस नयाँ ONM गराएर नयाँ संरचना अनुसारको दरबन्दी छैन र यहाँ पनि त्यही हो।
मुख्य गरी निकै भिडभाड हुने सरकारी कार्यालयबाट नागरिकहरूले सहज रूपमा सेवा पाउन नसक्दा सास्ती भोग्नु परेको छ।
तसर्थ राज्यले यस्ता ठाउँहरूमा नागरिकलाई सहज रूपमा सेवा दिनका लागि ध्यान पो दिने हो कि?